हो कि भनेर।
नेपालगञ्ज भएर अन्त
हामी चाहिँ सुलीगढ है, सुलीगढमा छौँ।
भाडा चाहिँ हाम्रो
सुलीगढको चाहिँ यो हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट।
सोलपुरदेखि कति?
अब यहाँबाट चाहिँ हाम्रो चाहिँ सुलीगढ हुँदै हुँदै यहाँबाट चाहिँ हामी छेप्का यहाँ गएर खाना, त्यसपछि यहाँबाट चाहिँ
सबसे कम खर्च गरेको त हामी हो, होइन?
3000मा यहाँ गाडी भाडा।
सर जाँदै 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 यहाँ जाने पालम झर्ना होटल यहीँ छ होइन।
भाडा चाहिँ तपाईँको 10,000, 9,000, 8,000 जति खर्च भएको छ होला।
अनि यहाँबाट चाहिँ माथि यो भनेको फोक्सुन्डो लेक है, Phoksundo lake.
खानपिनमा धेरै खर्च भएन। खाना के गाडीको भाडा? गाडीको भाडा।
So hello hello, good morning from Suligarh है। सो हामी भर्खर उठिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ट्रेकिङ लाग्नेछौँ। अब यसो चिया टिसी खाएर होइन। सो केटाहरू चाहिँ मस्त यसरी तातो पानी तातो पानी। अहिले एकजना चाहिँ सुतेकै छन् अझै, यसो लगभग सुते जस्तै हो यो।
अब हिँडिहाल्ने जान्छ उठ्या
यो बल्ल बल्ल उठेछ। अझ यहाँ लाइन छैन, यहाँ दिमाग खराब भएको छ होइन। सो मोबाइल पनि चार्ज छैन मेरो। अब यहाँ हो यो, यताबाट हामी आइयो, त्यसपछि हामी जान्छौँ यहाँ यो बाटो हुँदै खोलैतिरतिर जाने हो है। सो अब चाहिँ हामी चाहिँ ब्रुस गरेर ठ्याक्कै यो भ्यू हेर्दै हामी यहाँ ब्रुस गर्दैछौँ। हामी चाहिँ यो गेस्ट हाउसमा बसेका हो, प्रभाकर गेस्ट हाउस भन्नेमा होइन। सो अब यहाँबाट चाहिँ हामी चाहिँ ब्रुस गरेर चाहिँ यसो ब्रेकफास्ट गरेर अनि यहाँबाट निस्किन्छौँ। यहाँबाट मस्त घुम्न निस्किन्छौँ। जे होस् एकदम चिसो छ एकदम। सर म खोलाको साउन्ड सुन्दै हामी चाहिँ यहाँ सुतिरहेका थियौँ। अब चाहिँ यहाँ यसो एकैछिन अब ब्रुस गरेर अरू चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउने छु गाइस। सो अब हाम्रो चाहिँ टक्क ब्रेकफास्ट रेडी छ होइन। ब्रेकफास्टमा चाहिँ हाम्रो चाहिँ चना आलु प्लस सादा रोटी, अनि यो चाहिँ हाम्रो केटाहरू मस्त खाइरहेका छन् होइन। यसपछि हल्का स्नान गरेर बल्ल यहाँबाट चाहिँ हामी ट्रेक गर्नेछौँ। यहाँबाट यस्तो चिसो हावामा बिहान बिहानको यो सुन्दर वातावरणमै यस्तो स्नान गरिरहेको छ हाम्रो सरोजजीले, नुहाइरहेको छ, कपाल एकदम लास्टै चिलाएर होइन। केटाहरू जेस अब नुहाएर हिँड्ने हामी पनि। सो भर्खर अब नुहाएर आइयो। अब यहाँबाट चाहिँ अब हामी चाहिँ टक्क कपडा सपडा लगाएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ एकैछिनमा अब हिँड्नेछौँ, ट्रेक गर्नेछौँ।
अलिकति
माथि घाम पनि देखिसकेको छ, अन्त घाम टक्क लगाइरह माथि। अब यहाँबाट चाहिँ हामी फाइनली अब कपडा लत्ता लगाएर यहाँबाट निस्किनेछौँ। अरू केही छ त तैँले भन्नु?
एकदम पानी चाहिँ -0.00 चिसो एकदम। हजुर, वार्म फिल भइरहेको छ।
ल अहिलेलाई चाहिँ यति नै है। सो अब चाहिँ हामी अगाडि टक्क रमाइलो गर्दै जानेछौँ। अब see you soon guys, video चाहिँ हेर्दै गर्नु होला अब के के हुन्छ होइन।
भन्नु सक्ने काम हामी पाँचजना।
सो अब चाहिँ हामी चाहिँ यो के अरे प्रभाकर गेस्ट हाउसबाट हामी अब यहाँबाट चाहिँ ट्रेकिङ मर्निङ शुभ बिहानीमा चाहिँ हामी चाहिँ अब ट्रेकिङ गर्दै जान लागेको छौँ होइन।
ल गुड गुड।
सो अब चाहिँ तपाईँलाई आजको लागि बाई होइन।
ल म बरु अरू पछि विष्णु दाई।
अब उहाँबाट फेरि हजुर ल हुन्छ।
ल ल भाइहरू शुभयात्रा,
अब हामीले चाहिँ गाडी साडी चाहियो भने चाहिँ यहीँ कन्ट्याक्ट गर्दा नि हुन्छ तपाईँहरूले। प्लस हामीले चाहिँ अब चाहियो भने चाहिँ हामीले चाहिँ हामी पनि कन्ट्याक्ट गर्छौँ हजुरलाई।
गुड शुभयात्रा।
ल हस्, ल हस् बाई, ल सी you.
ल ल ल, धन्यवाद।
ठिक छ नि अब त।
मोबाइल त हालिस्
सोलो नेपाल जाँदा। सो यही नै हो यात्रा हाम्रो। अब चाहिँ अब कहाँसम्म हुन्छ होइन। अब टक्क हामी अर्को होटलमा गएर बस्नेछौँ। हामी चाहिँ एकै दिनमा पुग्ने प्रयास त गर्दैनौँ, 2-3 दिनमा हामी चाहिँ मेन ठाउँमा चाहिँ फोक्सुन्डो चाहिँ हामी पुग्ने हो गाइज होइन। सो अब यस्तै यहाँको चाहिँ होइन जे होस् यस्तो दामी भ्यू हेर्दै हेर्दै होइन हामी चाहिँ खोलाको किनार किनार यात्रा गर्दै अब हामी चाहिँ गन्तव्यतिर पुग्दैछौँ हो कि नै गाइज?
अरू यस लक्की त हो,
के छ केही बोल न यहाँ तिम्रो हल्का फुल्का यसो देऊ होइन, बोल्नुपर्छ होइन।
एकदम दामी, बहुत जाडो जाडो लागिरहेको कि त्यही भएर बोल्ने होइन कि।
कस्तो छ के छ, हामी यसरी अब ओह्रालो हुँदै जाँदैछौँ होइन।
हेलो,
अब जे होस् रमाइलो गर्नुपर्छ हिँड्दाखेरि।
एकदम
अब हामी अगाडि अब के के हुन्छ होइन, मस्त राम्रो राम्रो भ्यू देखाउनेछौँ। सो साथ सपोर्ट दिनु होला होइन।
सो अब कति भयो हामी हिँडेको?
हेरौँ न कस्तो लाग्छ। हामी हिँडेको 1 घन्टा।
धेरै भयो छैन आधा हो। सो हामी बल्ल यहाँ पुग्यो। यो के ठाउँ?
45 मिनट भयो, खै के हो?
त्यही त। हजुरहरू कति बसेर फर्किनु भयो त? कति बसेर फर्किनु भयो माथि?
एक दिन।
एक दिन बसेर। मस्त। ए ल, अब त्यही हो होइन, फोक्सुन्डोबाट फर्किँदै नै छन् मान्छेहरू। र हामीभन्दा अगाडि काठमाडौँबाट आएर आठजना चाहिँ हामीभन्दा अगाडि हिँडिसकेका छन् होइन, आधा घन्टा अगाडि। हामी चाहिँ अलि लेट गरियो नुहाइधुवाइ गर्दै होइन। सो उहाँ साथीहरू चाहिँ फोक्सुन्डो पुगेर आउनुभएछ होइन। त्यही नै हो। अब हामी पनि के कस्तो हुन्छ त्यहाँ जाने हो, घुम्ने हो। आज चाहिँ हाम्रो मेन टार्गेट सकेसम्म झर्ना पुग्ने टार्गेट छ। झर्ना भएन भने सम्झना होटलमा भयो भने बसिन्छ आज चाहिँ। तर हामी चाहिँ 5-6 बज्छ अरे होइन झर्ना होटल पुग्नलाई, साँझ 5-6। सो त्यही नै हो, भ्लग हेरिराख्नु होइन। सो अरू हाम्रो केटाहरू के कस्तो ट्रेक कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको, नन स्टप हिँड्न पर्यो। 6 बजे ट्याक्कै राम्रो ठाउँमा पुगिने रहेछ।
तर आनन्दले हिँड्नु पऱ्यो है।
होइन, रोकिने भएन रे क्या।
कस्तो लाग्यो? ठिक छ नि?
राम्रो छ।
धेरै बेर रोकिनु भएन है, हामी फेरि मस्त जाने हो।
धेरै बेर मोटो मान्छेलाई चाहिँ गाह्रो हुने रहेछ, पातलो पातलो मान्छेलाई एकदम बवाल हुने रहेछ।
त्यसपछि अझै
बेस्ट।
ल। सो कति बज्यो साथी? 10:15। हामी 1 घन्टा 15 मिनट भइसकेछ होइन हिँडेको। र हामी अहिले चाहिँ के भिलेजमा आयौँ होइन, बिचमा चाहिँ गाउँमा बिचमा यस्तो सानो गाउँ हुँदो रहेछ होइन। दाइ चाहिँ यस्तो गाउँ छ टक्क खोलाको किनारमा। सो हामी चाहिँ फेरि पैदल यात्री भनौँ, ट्रेकिङ गर्दै गाउँको बाटो हुँदै हुँदै यो बाटो हुँदै हुँदै हामी चाहिँ अगाडि जाँदैछौँ होइन। यो कुन गाउँ आमा? के रे? पानी मोहन खनरुपी। सो फाइनली हामी चाहिँ यो पानी के रे पानी र खनरुपी भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ गाउँ रहेछ। अझै हाम्रो समय त दर टन अझै माथि उहाँ ठ्याक्क बस्ने ठाउँै सही रहेछ।
पानी पानी पिउनु पानी।
अनि के पिउने लिएर जानुपर्छ क्या बोतल।
पहाडको टमाटर त्यस्तो हुन्छ। हिँड्न चाहिँ हिँडिरहेको छ। अब नन स्टप हामी 3-4 घन्टासम्म हिँडिन्छ।
सो फाइनली हामी चाहिँ अहिले यो कुन गाउँ हो अब हेरौँ होइन, कुन गाउँमा आइयो। यस्तो पहाडको बिचमा, यता पहाड यता पहाड, यो पहाड हामी कटेर आएको छौँ। अब यो टक्क लाएर हामी गाउँ हुँदै अगाडि जाने हो। ए यहाँ रहेछ। कसैलाई यहीँ स्टे गर्न मन लागेको छ भने होइन, यहाँ सुनिता होटेल अनि समथिङ राजु होटेल भन्ने पनि यतै छ क्या सायद होइन। यहाँ आएर चाहिँ बस्न सक्नुहुन्छ। हामी चाहिँ अब यो कटेर पनि हाम्रो टार्गेट भनेको यो त कागेनी भन्ने ठाउँ रहेछ, कागेनी ठाउँ रहेछ होइन, कागेनी। हामी चाहिँ अब जति सक्दो अगाडि पुग्ने हो, अगाडि जाने हो जति सक्दो हामी चाहिँ। अनि यो कागनीमा आइयो। यहाँ चाहिँ यो सुनिता होटेल, अरू के के होटेल छ होइन, होमस्टेहरू छ। यहाँ चाहिँ जे स्टे गर्न सक्नुहुन्छ होइन।
डाइरेक्ट उता नबसेर उता
सो उता अगाडि डाइरेक्ट नबसे पनि त्यहाँबाट चाहिँ तल्लो बजारबाट चाहिँ 1.5 घन्टामा यहाँ पुगिँदो रहेछ। यहाँ आएर चाहिँ यहीँ स्टे गर्दा पनि हुन्छ हजुरहरू। हामी चाहिँ अहिले त्यहाँ के अरे सुलीगढमा बसेर चाहिँ अहिले हामी अगाडि नै बढ्दैछौँ, अगाडि कहाँसम्म पुगिन्छ होइन। सो यहाँ के को बोर्ड रहेछ, राष्ट्रिय निकुञ्ज निषेध भन्यो है।
वन्यजन्तु शिकार नगर्न, कुनै पनि जनावरको शिकार नगर्न। सबै यही बोर्डमा हेर्नु होला, सबै पढेर सुनाउन त सक्दिनँ म। अरू चाहिँ अब आफै यसरी ट्रेक लाग्दै अगाडि हिँड्ने हो होइन। जस गाउँ चाहिँ राम्रो छ, गाउँ भनेको धेरै जसो यहाँ चाहिँ होमस्टेहरू हुन्छ। जस ट्रेकरहरूलाई बस्ने ठाउँ चाहिँ होस्, व्यवस्थापन चाहिँ राम्रो छ यता होइन। सो एकदम रमाइलो गर्दै सो हामी चाहिँ यो चाहिँ राजु होटल चाहिँ यो हो चाहिँ होइन, यो कागनी भन्ने ठाउँमा डोल्पा। र हामी यहाँबाट फेरि माथि लाग्दैछौँ, अब पुरा माथि। यो चाहिँ एउटा होमस्टे टुरिस्ट कोड कन्डक्ट, यो नि आफै पढ्नु होला, म सबै पढेर सुनाउनु सक्दिनँ हो कि नै। सो अब हामी चाहिँ यहाँबाट माथि लाग्दैछौँ। एउटा बोतल पाइन्छ नि, खाली बोतल होला, बोतल होला, बोतल बोतल। हँ? सानो भयो भने हुन्छ। जाउ त हेर त एउटा बोतल खाने पानी। सो हामी चाहिँ अब यहाँ पानीको लागि व्यवस्था गर्दैछौँ। बोतल एउटा त थर्मस हाल्ने हो, अर्को नर्मल पानीको चाहिँ केही पनि हाल्दैन कि, हाल्ने भन्दा भन्दा सबै बिर्सेर। ए यो भ्यू पहाडै पहाडको बिचमा केटाहरू त्यहाँ छन्। यस्तो बबाल भ्यूमा बबाल ठाउँमा आइसकेछ हामी चाहिँ होइन। यहाँबाट फेरि चिर्दै पहाड चिर्दै चिर्दै हामी माथि जाने हो है। सो यति नै हो अहिले अगाडिको भ्यूहरू पनि देखाउने छु, अहिले यहीँ समाप्त गर्दै। सो अरू केटाहरू के छ आफ्नो यसो गतिविधि बताओ।
ठिक छ।
यतिखेरसम्म 2 घन्टा हिँड्दाखेरि
2 घन्टा भयो बल्ल कागबेनी आइयो। यहाँबाट अझै लाग्छ, अझै 3-4 घन्टा लाग्छ।
अझै लाग्छ। 3-4 रे मेन ठाउँमा झर्ना जाने ठाउँमा त अझै साँझको 5-6 बजे, अहिले कति बजे रे हेर त एकचोटि।
अँ, अहिले त धेरै होइन, 10:45 भयो।
10:45। हामी पुग्ने 6-7 बजे बल्ल एउटा होटलमा पुगिन्छ।
हामी आजको मिसन भनेको झर्ना।
झर्ना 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 भनेपछि झर्ना होटल, त्यहीँ पुग्ने हाम्रो चाहिँ मिसन है।
झर्ना हो।
त्यसपछि चाहिँ हामी चाहिँ त्यहीँ बस्ने हो।
भोलिको लागि सहिलो हुन्छ।
आजको मेरो चाहिँ यो भ्लग चाहिँ त्यहाँसम्मको हुन्छ। त्यहाँपछि नेक्स्ट डे चाहिँ हाम्रो चाहिँ अर्को दिनको भ्लग म स्टार्ट गर्नेछु होइन। सो अहिले चाहिँ म बाटोमा चाहिँ के यस्तो राम्रो राम्रो भ्यूहरू पनि देखाउँछु हल्का फुल्का। सो त्यही नै हो गाइज। र हाम्रो केटोले एउटाले उता पानी भर्दैछ, पानीको व्यवस्था गर्दैछ। के भयो सूर्य? ए भयो नि हुन्छ, एक कुण्ड ए भर्ने एउटाले खाने र पहिला चाहिँ पानी खाने, सो पानी पिउनु पऱ्यो। यत्रो सानो सानो भयो नि हुन्छ। त्यो अब यहाँबाट साँझ पुगिन्छ होला नि होइन झर्ना होटल भन्ने ठाउँमा?
पुगिन्छ।
मजाले। बरु ढक्कन खै यसको?
पानी भयो। त्यही हो क्या। ओके हुन्छ।
हामी चाहिँ कागेनी एलिभेसन हाइट चाहिँ 2423 मिटर, फोक्सुन्डो जाने पदमार्ग है। यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ।
उडन ब्रिज
उडन ब्रिज होइन, यो असलीवाला होइन।
उताबाट। सो हामी चाहिँ यो कागेनी ठाउँ छ होइन, यो ब्रिज चाहिँ हामीले चाहिँ कटेर अहिले यो पार आछौँ। यो यस्तो यत्रो पहाड कट्दै अब यो पहाड कट्दै जाने हो होइन। हाम्रो साथीहरू यी रमाइलो गर्दै थकाइ मेट्दै यो हामी चाहिँ पुलबाट बल्ल कट्यौँ।
थकाइ बल्ल मेट्दै यहाँ सिन हेरेर थकाइ मेट्दै होइन।
यहाँ यो पनि अब यो झलुङ्गे पुल चाहिँ अब हाम्रो दोस्रो पुल भयो यहाँ कटेर आउनलाई।
अब काठको ब्रिज आइपुग्यो अगाडि।
अब एकैचोटि हामी चाहिँ अगाडिको राम्रो फेमस ब्रिज पनि देखाउनेछौँ, हो कि नै?
हो।
सो फाइनली चाहिँ हामी चाहिँ अहिले चाहिँ यो के गाउँ भन्छ अरे यो गाउँलाई?
अङ्कल, यो गाउँको नाम के भन्नुभयो अरे?
झेलास गाउँ। हामी चाहिँ झेलास भन्ने गाउँमा पुगेछौँ होइन। सो हाम्रो दुईजना दाईहरू पनि यहाँ भेटिनु भएको छ। कहाँबाट अरे? हाम्रो चाहिँ दाङ तुलसीपुरबाट आउनु भएको छ होइन हाम्रो दाईहरू चाहिँ। सो ट्रेकिङ गर्दा गर्दा यहीँ भेट भयो हाम्रो चाहिँ होइन। सो अब हामी चाहिँ यहाँ चाहिँ कफी पिएर चाहिँ अगाडि निस्किनेछौँ। अब चाहिँ यहाँबाट अगाडि भनेको हाम्रो चाहिँ डेस्टिनेसन आजको भनेको हाम्रो झर्ना होटलसम्म पुग्ने हो। त्यसपछि भोलितिर ट्रेक लाग्ने हो, नेक्स्ट डेको ट्रेक। सो यति नै हो होइन आजको लागि। अरू चाहिँ मैले अगाडि चाहिँ राम्रो राम्रो भ्यू पनि देखाउने छु गाइज। सो अरू केही भन्न छ दाइहरू? तपाईँहरूलाई भन्नुहोस् केही भन्न छ भने आफ्नो यसो।
मजा भइरहेछ, तपाईँहरू भेटिनु भयो, झन् हिँड्दाखेरि थप ऊर्जा मिलिरहेछ।
हजुर, रमाइलो छ जेस।
राम्रो छ, रमाइलो छ।
अनि हाम्रो केटाहरू भन।
उता हुक्का।
के छ? ए, हुक्का खानिस् र।
सही छ, रमाइलो छ। यतिसम्म त रमाइलो भइरहेछ।
सो हाम्रो कफी पनि आइसकेछ, अब कफी खाने हो। टक्क एप्पल खाएर हिँड्ने हो अब यहाँबाट।
खाने भने खोलाको झरी यति चिसो आमामा छुन सकेन यस्तो खोलाको पानी।
अब खोलाको पानी?
अँ, के?
सही सही। सो यो भनेको हामी चाहिँ बल्ल यस्तो दामी ब्रिजमा आयौँ। यो चाहिँ एकदम बवाल छ। So this is the way we are in Phoksundo trek guys होइन। सो यो भनेको एकदम फेमस ब्रिज हो र बवाल पनि छ है टक्क होइन। कताबाट? आफू कताबाट आएर कताबाट?
हामी त औषधि तालबाट।
अनि आएको कताबाट?
हामी पोखरा।
पोखराबाट।
यस। ल दर्शन है।
ल।
ल ल ल।
अझै कति लाग्छ यो के भन्छ झर्ना जान अझै? अझै?
ल, राम्रोसँग जानु होला।
शुभयात्रा।
ल ल।
तपाईँहरू उहाँ ताल छेउमा गएर उहाँ अझ कुनाको होटलमा गएर बस्नु है।
ल ल।
तालको कुनाको लास्टको होटल भन्दै जानु, त्यहाँ गएर बस्नु। कपाल लामो भएको छोराले पठाएको रे भनेर भन्नु है।
ल ल ल ल ल।
हिजो भर्खर।
फाइनली हामी चाहिँ अहिले होटल स्वागत भन्नेमा आइसकेका छौँ। होटल स्वागत। अब योभन्दा माथि चाहिँ हामी सङ्ता डोल्पा रे, सङ्ता भन्ने ठाउँमा पुगिसक्यौँ होइन। सो अब चाहिँ हामी चाहिँ यहाँभन्दा नि माथि लाग्दैछौँ। अझै हाम्रो डेस्टिनेसन अझै आएको छैन। अब यहाँबाट छेप्का कति छ?
एक आधा।
हो।
उतैबाट जाने।
हजुर।
अब 2.5 किलोमिटर पुगै, 2.5 किलोमिटर छ छेप्के।
सङ्ता, ए सङ्ता, नेक्स्ट डेस्टिनेसन छेप्का 2.5 kilometer, 1 hour लाग्छ है। सो अब यहाँबाट चाहिँ हामी
रेस्ट गर्ने हो गऱ्यो भने चाहिँ। अब 2.5 किलोमिटर छ।
यो ब्रिजबाट अगाडि लाग्नेछौँ।
अब चाहिँ हामी यहाँबाट यो ब्रिजबाट अगाडि लाग्दैछौँ। यहाँबाट अब छेप्का पुग्ने हो। सो यो भनेको बल्ल हामी यहाँबाट इन्ट्री गर्दैछौँ, छिर्दैछौँ। Welcome से फोक्सुन्डोले हामीलाई welcome गरिसकेको छ है। सालदाङ से फोक्सुन्डो गाउँपालिका होइन। अब यहाँबाट चाहिँ हामी अगाडि अझै अगाडि लाग्नेछौँ। यहाँबाट यो भनेको यस्तो दामी पहाडको भ्यूमा आइसक्यौँ। अरू कस्तो लाग्यो हामी नन स्टप 4-5 घन्टा हिँड्दा के कस्तो फिल भयो?
एकदम बेस्ट, एकदम आनन्द लागिरहेको। त्यस्तो गाह्रो होइन, तर पेन किलर चाहिँ लिएर हिँड्नु होला।
एकदम बबालै ठाउँमा आइसक्यौँ हामी। अब यहाँबाट अझै 2.5 किलोमिटर चाहिँ हामी हिँड्नेछौँ। 1 घन्टा लाग्छ पुरा छेप्का भन्ने ठाउँमा। त्यसपछि अझै अगाडि नै हिँड्ने हो होइन। सो अहिलेलाई यति नै। 6.5 घन्टामा अनि हामी चाहिँ सो छेप्का नेक्स्ट डेस्टिनेसन रेन्ची रे, 7 किलोमिटर 3 our, 3 घन्टा लाग्नेछ अझै यहाँ रेन्ची भन्ने ठाउँमा जानलाई होइन। सो अब यहाँबाट चाहिँ हामी चाहिँ ए आइसक्यो क्या जस्तो लाग्यो। ल अरू के छ
आज 50 किलोमिटर नि हिँडिन्छ मजाले।
हो? तिमी हिँड्छौ? हिँड्ने हो, हिँड्ने हो।
Never give up.
एकदम एकदम थाकेछ हामी चाहिँ होइन। आजको हाम्रो सायद डेस्टिनेसन पहिला भन्नाले नि अब खाना यहीँ खाइन्छ, त्यसपछि चाहिँ हाम्रो प्लान के हुन्छ हेरौँ है। अब हिँडिन्छ कि बसिन्छ भन्ने अब खाना खाएपछि चाहिँ हाम्रो planning start. Let's go, let's do it man. We are heading to Sey Phoksundo. Where?
Sey Phoksundo.
Sey Phoksundo.
एक शब्द हाल्नु
So oh my god, oh my god भयो कि नै केटा हो?
भयो
हामी चाहिँ फाइनल्ली
हुड दबङ दबङ भयो।
ल भन्नै यस्तो डेन्जर छ बाटो, धन्न लडियो।
झन् लडियो, च्याक्ला गऱ्यो, च्याक्ला गऱ्यो एक साथीसँग होला बस्थ्यो।
अब चाहिँ हामी फाइनली छेप्का पुग्यो है गाइज। एकदम एकदम हामी चाहिँ एकदम बल्ल एकदम एकदम खुसी लागेको छ होइन।
हिउँ परिरहेको छ, हिउँ परिरहेको।
यत्रो घन्टाको यहाँ हाम्रो यो ट्रेक यत्रो हिँड्यो होइन,
हाम्रो यो भिडियो हेर्दा कसले कस्तो
यत्रो हिँड्यो होइन। सो फाइनल्ली यो गाउँमा पुग्यो। देख्नु हेर्नुहोस् क्या बबाल गाउँ छ होइन। Welcome to Chhepka, what a nice. अब चाहिँ हामी त्यही गएर नि एकचोटि मस्त भ्लग गराउनेछौँ फेरि।
हो, यहाँ फोटो हान्ने त
ल अब हामी सो हामी यहाँबाट झर्दैछौँ यस्तो यस्तो ठाउँमा होइन। आउन हौ। ओहो बल्ल चाहिँ अलिअलि राहत मिल्यो। यतैबाट छ क्या?
झन्डा
घोडा जानु मान्दैन क्या के? उतैबाट हिँड। आज पुग्यो झर्ना, मुस्किल छ। 7 बजीतिर पुगिन्छ। ए चल खाएर हिँड्यौँ क्या। सो यो चाहिँ छेप्का गाउँ। आहा, this is the lovely view of this गाउँ है, छेप्का गाउँ है। क्या बाबा लभली भ्यू छ नि गाउँको।
तिमीलाई झन् खचने डोग्रा यता भागा भाग भइरह।
हिँड न अगाडि, अगाडि हिँड अझै। ल एकदम खुसी छौ नि अब त?
खुसी।
के गर्ने, यहाँ बस्ने कि हामी जाने फेरि?
आज यहाँ खाना खाएर
पहिला खाना खाएर बल्ल कुरो मिल्छ।
यहाँ बस्ने, यहाँ खाने, यहाँ खाना खाएर चाहिँ अब हाम्रो चाहिँ बस्ने या हिँड्ने होइन, त्यो चाहिँ
मार्फा चाहिँ खाएर हिँड्नु पर्यो गाइज।
मार्फा, यसले मार्फा खान खोजिरहेको।
होइन, मजाक गरेको, सिस्नो खाएर जाने, सिस्नो जति नि।
सिस्नो?
अँ।
ल सिस्नो चाख्नुपर्छ, अहिलेसम्म खाइएको छैन।
घिउ हालेको धुलो।
यहाँ चाहिँ new Danfe hotel and lodge रे। यहाँ त तल रहेछ त हो। म ल त यहाँ अगाडि जाँदै गर्छु। सो हामी चाहिँ अहिले फाइनली के भन्छ अरे, यो हामी चाहिँ छेप्का आइपुग्यो होइन। सो अहिले चाहिँ हामी चाहिँ यो न्यू welcome होटलमा चाहिँ हामी चाहिँ अब यहाँ खाना खाना चाहिँ अब विश्राम गर्दैछौँ। त्यसपछि हाम्रो चाहिँ अब प्लान के हुन्छ, अब यहीँ बस्ने कि होइन जाने भन्ने कुरा, अब खाएर अब के हुन्छ कस्तो हुन्छ त्यसपछि चाहिँ अगाडिको डेस्टिनेसन हाम्रो सोच्नेछौँ होइन। सो हाम्रो दाईहरू पनि बिहान हामी सँगसँगै लगभग 1 घन्टा अगाडि हिँड्नुभएको, यहीँ बस्नु आएर रहेछ होइन। हामी कहाँबाट रे तपाईँहरू दाईहरू? हामी काठमाडौँबाट होइन, हामी चाहिँ कपिलवस्तुबाट। हजुर चलो जाऊँ अब यसो भित्र गएर अब खान रेडी अरे लगभग होइन, यहाँ खाएर बस्नुहुन्छ।
12 बजे आएर एक खाना खाएर सुतेर
हो र।
जाने हो कि यहीँ बस्ने?
ल अब चाहिँ हामी चाहिँ खाना खान चाहिँ यसो अब भित्र जानेछौँ होइन। सो आइजछौँ। सो यहीँ हो। अब चाहिँ यसो अब खाना खाना हामी चाहिँ अब रेस्ट गर्छौँ। अब यसो हामी चाहिँ अहिले चाहिँ यो खाना खाना चाहिँ यहाँ वेट गरिरहेको छौँ होइन। अब यहीँ खाना खाने हो, त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ अब हामी चाहिँ झर्ना हिँड्ने कि नहिँड्ने भने चाहिँ अब खाना खाएपछि अब त्यो त्यसपछि हामी चाहिँ अब सोच्छौँ के हुन्छ होइन, हाम्रो डेस्टिनेसन कहाँसम्म पुग्छ। सो अब चाहिँ केटाहरूले नै खाना खानु लागिसके। सो हामी चाहिँ अहिले खाना खाएर चाहिँ छेप्काबाट अब हामी चाहिँ यहाँबाट चाहिँ फेरि हामी रेन्चीतिर लाग्दैछौँ। अब सकेसम्म झर्ना होटल जाने प्रयास गर्छौँ, भएन भने सम्झना होटल भने हामी पुगेरै देखाउँछौँ। आज कति हुन्छ, अझै पनि 4-5 घन्टा लाग्नेछ होइन। सो अहिले कति बज्यो हाम्रो? 4:30 बजे। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ यात्रा सुरु हुँदैछ। फेरि हाम्रो 5 घन्टापछि हामी सिधै होटलमा गएर भेट हुनेछौँ है। ल। सो गाइज हामी चाहिँ अहिले यो सेकेन्ड टी हाउसमा पुग्यो होइन। यो चाहिँ हाम्रो सेकेन्ड टी हाउस हो। तर अब रातिमा होइन, अरू केही छ तिम्रो?
आउन दिनु।
तिम्रो केही छ भन त।
रातिमा हिँडिरहेछौँ, ट्रेकिङको मजा लिएछौँ।
मजा लिइरहेछौँ हामीले होइन। त्यो चाहिँ टी हाउस हो। अब हामी यहाँबाट अगाडि लाग्नेछौँ। ऊ दुईजना अगाडि बढ्दैछन्, झर्दैछन्।